नमस्कार, कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा स्वागत छ। म लीलाराज भट्टराई। कोशी प्रदेश सरकारको नयाँ बजेट र कार्यान्वयनका विषयमा आज हामी कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूसँग कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद लीलाजी।
भर्खर मात्र अब नयाँ बजेट आएको छ।
हजुर,
यो वर्षको बजेटमा गत वर्षको जस्तो अथवा चालु आर्थिक वर्षको जस्तो त्यति धेरै असन्तुष्टिहरू सुनिएन, किन होला?
बजेटको सन्दर्भमा चाहिँ दुईटा कुराहरू मैले स्पष्ट पार्न चाहन्छु। एउटा चाहिँ तपाईँले पोहोर र अहिलेको तुलना गर्नुभएको छ। दोस्रो कुरा बजेट निर्माणको कुरा जानकारी राख्न खोज्नु भएको छ। मैले भन्छु पोहोरको भन्दा अहिलेको बजेटलाई अलिक सन्तुलित बनाउन प्रयास गरियो, जसको कारणले कम आलोचना भयो। आलोचना छँदै छैन भन्ने त म पनि आफै पनि स्वीकार्दिनँ, किनभने मान्यहरूसित, प्रदेशसभाका मान्यहरू, यहाँका स्थानीय तहहरू, यहाँका विभिन्न क्षेत्रका जनताहरूसितको संवाद, कुराकानी परो परेन भन्ने खालका क्रिया प्रतिक्रियाहरू भएको हुनाले त्यो एउटा स्वाभाविक कुरा हो।
तर गत वर्ष मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यूले नै असन्तुष्टि जनाउनु भएको थियो।
अर्को कुरा चाहिँ के रह्यो भने पोहोरको अनुभवले हामीलाई थोरै समृद्ध बनायो। पोहोर चाहिँ मुख्यमन्त्रीका नै क्षेत्रमा बजेट नहाल्दै अन्त लगिएको थियो। मैले आलोचना गर्दै हिँड्ने त स्थिति बनेन, तर पनि एउटा देखिँदा पनि लोकले आलोचना गर्दा पनि मुख्यमन्त्रीको नगरेर मन्त्रीको गर्नुपर्ने स्थिति पुगेको थियो, किनभने जिम्मेवारीको हिसाबले त मुख्यमन्त्री नै हुन्छ नि त। अहिले त्यसलाई अलिकति सन्तुलन कायम गर्न खोजियो। थोरै हाम्रो के रह्यो भने तिनवटा संरचनामध्ये प्रदेश संरचना को बारेमा मान्छेका अहिले पनि बुझाइहरू क्लियर छैनन्। त्यसो भएको हुनाले प्रदेश सभालाई र प्रदेश संरचनालाई स्थापित गर्नुपर्ने दायित्व पनि हाम्रो थियो। सङ्घीय सरकारले पनि यसको धेरै डिफेन्स वकालत गर्दैन, स्थानीयले पनि गर्दैन, जनतामा पनि यसको डिफेन्स गर्ने चाहिँ चरित्र निर्माण भइसकेका छैन। यो नयाँ संरचना भएको हुनाले यसको डिफेन्स गर्ने दायित्व चाहिँ यस सभाभित्रको प्रदेश सभा, प्रदेश सरकारकै, प्रदेशकै कर्मचारीले गर्नुपर्ने भएको हुनाले हामीले एउटा के सोच्यौँ भने अलिकति प्रदेश सभाप्रति लक्षित भएर बजेट बनाऊँ भन्दाखेरि पोहोरको भन्दा अलिक व्यवस्थित गर्न सकिएको हो। त्यस कारणले गर्दा माननीयहरूको क्षेत्रबाटको आलोचना चाहिँ कम होला। तर अब कुरा हुन्छ नि, फलानु मुख्यमन्त्री कहाँ यति पऱ्यो, यो पऱ्यो, पर्नु हुँदैन थियो, मन्त्री कहाँ यो पऱ्यो, बढी पऱ्यो भन्ने कुरा त अलिअलि आउँछन्। तर पोहोर सालको जस्तो गम्भीर प्रकृतिकै भयो भनेर चाहिँ आउने कुरा कम भएको हो। तपाईँले भनेको कुरा सही हो।
तर कुनै ठाउँमा चाहिँ पर्नै पर्ने ठाउँमा पनि नपरेको भन्ने गुनासो पनि छ।
त्यो छ। अब यो एउटा के छ भने बजेट विनियोजनमा हाम्रो विनियोजन कुशलता चाहिँ मन्त्रालयहरूको देखाएको छैन। म मुख्यमन्त्रीको हिसाबले पनि मैले पनि स्वीकार्नुपर्छ कि यो विनियोजन कुशलता भन्ने कुरा चाहिँ निकै ठुलो कुरा हो। सीमित साधन स्रोतलाई होइन वितरण गर्दाखेरि, विन्यास गर्दाखेरि त्यो निकै चुनौतीपूर्ण कुरा हो। किनभने साधन स्रोत त हाम्रो सीमित छ, जनशक्ति सीमित छ, र बजेट निर्माणको कुरामा त बजेट चाहिँ हाम्रो झन् चाहिँ एकदम लिमिटेड छ। अनि त्यो लिमिटेड कुरालाई कुन कुरालाई प्राथमिकता तय गर्ने, कुन कुरामा कति विन्यास गर्ने भन्ने कुरा चाहिँ निकै ठुलो, विनियोजन गर्ने भन्ने कुरा चाहिँ निकै ठुलो चुनौती हो। त्यसलाई सामान्यतया मन्त्री, त्यसपछि मन्त्रालयका कर्मचारीहरू, सचिव लगायत कर्मचारीहरूको विनियोजन कुशलता भयो र उनीहरूले नीति कस्तो सरकारले ल्यायो, बजेटका प्राथमिकता र सिद्धान्त के बनायो, त्यसको आधारमा विनियोजन गर्नुपर्छ। र विनियोजन गर्न पर्याप्त साधन स्रोत भए फेरि सजिलो हुन्छ, भए जतिलाई राखिदिउँ अनि बाँकी रहेको अरूलाई बाँडौँ भन्ने त्यो त छैन। त्यसले गर्दाखेरि बजेट निर्माण चाहिँ अलिकता गाह्रो भयो। अर्को एउटा के देखियो भने मन्त्री, सचिवहरू र मन्त्रालयका बिचमा बजेट चाहिँ विनियोजन गर्ने कुरामा विनियोजन कुशलता अलिक कमजोर देखियो र उनीहरूले प्राथमिकता कतिपय एजेन्डाहरू छुटाउन खोजे कि भन्ने पनि देखियो। तर पोहोरभन्दा चाहिँ फेरि असाध्यै राम्रो छ। पोहोर सरकारको बजेटको चाहिँ नीति कार्यक्रम आयो अनि बजेटका प्राथमिकता र सिद्धान्त तय भए। नेपाल सरकारको सोह्रौँ आवधिक योजना, नेपालको सोह्रौँ आवधिक योजनालाई पनि हामीले म्याच गर्नुपर्छ। अर्को हाम्रो आफ्नो दोस्रो आवधिक योजनालाई पनि तारतम्यता मिलाउनुपर्छ। ती कुराहरूमै यो छिन्न भिन्न भएको थियो क्या। चङ्गा चुँडिएर चङ्गा उड्दै गएर कता चाहिँ झर्दैछ टुङ्गो नहुने, लट्टाइ चाहिँ अर्को हातमा भयो जस्तो चाहिँ बजेट बन्यो।
त्यो कारणले गर्दा हामी आफै पनि बेखुस थियौँ, हामी आफैले पनि बेठिक भयो भन्यौँ र त्यसलाई प्रारम्भदेखि नै हामीले कार्यान्वयनमा जाँदा पनि सच्याउने प्रयास गऱ्यौँ। सच्चिने कुरा कति सोचियो कति सचिएन त्यो त अब आवधिक मूल्याङ्कन गर्दा थाहा हुन्छ। तर यसपालि चाहिँ हामीले नीति कार्यक्रमसित, हाम्रा प्राथमिकतासित, सोह्रौँ आवधिक योजनासित र प्रदेशको दोस्रो आवधिक योजनासित हामीले म्याच गर्ने प्रयास गरेका छौँ। त्यस अर्थमा यो बजेट चाहिँ पहिलाको भन्दा राम्रो हो।
जस्तै यो बजेट विनियोजन कौशलता अलिक कम हुनुको कारण चाहिँ के रहेछ?
अब यसमा मैले के भन्छु भने अब क्षमता योग्यता कसको के छ भन्ने कुरामा धेरै जान पनि भएन। माननीय मन्त्रीहरू, मुख्यमन्त्री सहितकै मन्त्रीहरू, प्रमुख सचिव सहितका सचिवहरूको चाहिँ अलिक सघन रूपमा छलफल र कुराकानी भएन कि मन्त्रालयभित्र मन्त्री र सचिवहरू विभागीय प्रमुखहरूसित इन्टरेक्सन कम भयो कि वा बुझ्नु भएन कि वा बुझ्दा बुझ्दै पनि हामी अलिकता क्षेत्रीय सन्तुलन नमिलाउने खालको ठाउँमा गयौँ कि, यो जे भए पनि हाम्रा कमजोरीभित्र पर्छ। र मैले खास गरी यसमा दोष अरूलाई दिन त मिलेन, मुख्यमन्त्री भएपछि यसको चाहिँ नैतिकताको जिम्मा त मैले लिनुपर्छ, तर हाम्रा मन्त्रालयहरूको होमवर्क चाहिँ पर्याप्त भएन। त्यसले गर्दा विनियोजन कुशलता भन्छ नि, त्यो चाहिँ अलिक कम देखिएको छ अझै पनि। तर पोहोरको भन्दा हरेक हिसाबमा राम्रो छ, परारको भन्दा हरेक हिसाबमा राम्रो छ, अघिल्लो कार्यकालको भन्दा अहिले राम्रो हुन खोजेको छ। तर समस्या के भयो भने बजेटको आकार चाहिँ, बजेटका स्रोतहरूको जुन व्यवस्थापन हो त्यो चाहिँ हाम्रो कमजोर छ। बजेट चाहिँ घट्दो क्रममा छ। 2075 सालमा कोशी प्रदेश सरकारको बजेट 46 अर्बको थियो। अहिले बजेट हामीले चाहिँ 82 सालमा बनाउँदा अहिले 35 अरब 87 करोडको बनायौँ। त्यो पनि हामीले करिब 10% भन्दा बढी चाहिँ बजेट चाहिँ हामीले के भन्छ घाटा बजेट जस्तो बनाएको छ। हाम्रो एक्चुअल स्थिति चाहिँ 33, 33.5 अरब मात्रै हो। त्यसले गर्दा स्रोत घट्दै गएको कारणले पनि हामीलाई यो व्यवस्थापनको चाप चाहिँ भयो। यसले गर्दाखेरि हामी बजेट बनाउँदा जति रिजल्ट ओरिएन्टेड, अर्को के रहिदियो भने नेपाल सरकारले चाहिँ यो कतिपय सङ्घीय कानुनहरू निर्माण नगर्नको कारणले पनि हाम्रो क्षेत्र के हो त भन्दा सङ्घको पनि त्यही छ, प्रदेशको पनि त्यही छ, स्थानीयको पनि त्यही छ। धेरै क्षेत्राधिकार चाहिँ हाम्रो मिल्दोजुल्दो छ। मिलेपछि त्यहाँ हाल्ने दायित्व मेरो पनि हो, माथिको पनि हो, तलको पनि हो भने चाहिँ काहीँ काहीँ तिन ठाउँबाटै बजेट परिरहेको हुन्छ, काहीँ काहीँ बजेट पर्दै परेको हुँदैन। यदि त्यो थियो भने पनि हामी करिब करिब अरू 20-25% चाहिँ अझै राम्रो बनाउन सक्थ्यौँ। अहिलेको बजेटलाई तपाईँले 50% राम्रो भनेर चित्त बुझाउनु भयो भने हामी 70-75 बनाउन सक्थ्यौँ। वा सङ्घीय सरकारले व्यवस्थापन गरेर जेठ 15 गते ल्याएको बजेटको सबै मन्त्रालयमा विनियोजित रकम त आखिरमा यही भूगोलमा आउने हो नि त। यो कोशीका 14 जिल्लाभित्रको त यहीँ आउने हो, काम यहीँको लागि हुने हो, प्रदेशले पनि गर्ने त्यहीँभित्र हो, स्थानीयले पनि आफ्नो ठाउँभित्र गर्ने त्यहीँ हो। त्यसो हुँदा हामी त्यसलाई मिलाउन पाएको भए अझै 20-25% चाहिँ बजेट राम्रो बन्थ्यो। जस्तो सङ्घीय सरकारले यसपालि बजेट ल्यायो, 3 करोडभन्दा तलको नराख्ने भन्यो, कतिपय क्षेत्रमा राखेको देखिन्छ। अब कतिपय काम चाहिँ 50 लाखले सम्पादन हुने काममा 3 करोड बजेट विनियोजन गरिरहेको छ, त्यो पनि कुशलता भएन। एउटा त बजेटको माथिको आकार स्रोतभन्दा बढी बढ्यो, हाम्रो स्रोतभन्दा घटेर हामीले कम बनाउनु पऱ्यो, माथि बढाएको छ। त्यसले गर्दा यी तालमेलहरू पनि मिलिरहेका छैनन्। अरू एउटा जबरजस्ती प्रेसर के देखिन्छ भन्दाखेरि माथि पनि तल पनि र स्थानीय तहमा पनि जनप्रतिनिधिहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा बढी दिमाग खियाउँदाखेरि कतिपय कुराहरूको सन्तुलन अहिले पनि बिग्रिएको छ। अब यो कुशलता चाहिँ हामीले यो आउँदो आर्थिक वर्षमा 2-4 महिना 6 महिनाभित्र यसको मूल्याङ्कन, यसको समीक्षा, यी सबै कुरा गरेर हामीले अर्को पालि चाहिँ बजेट राम्रो बनाउनुपर्छ। अब यसपालि बजेट बनाउने सन्दर्भमा हाम्रो के थियो भने योजना ब्याङ्कको कन्सेप्टलाई हामीले परार सालबाट लागू गर्ने भन्यौँ, पोहोर अलिकति फलोअप सैद्धान्तिक रूपमा फलोअप गऱ्यौँ। अब अहिले त्यसलाई थोरै मात्रै मिलाउन सकियो। अब हामी अर्को सालबाट त्यो योजना ब्याङ्कको कामलाई अझै प्रभावकारी, अझै व्यवस्थित गरियो भने अर्को सालबाटको बजेट योभन्दा राम्रो आउने कुरा सुनिश्चित गर्न सकिन्छ।
मुख्यमन्त्रीज्यूलाई यहाँको गृह जिल्ला झापाबाटै प्रश्न छ। यस वर्षको बजेटमा यो चाहिँ गजब आएको छ भनेर मुख्यमन्त्रीज्यू आफैलाई मन परेका केही योजनाहरू बताइदिनु न भन्ने कुरा।
अब त्यो मैले ट्याक्कै राख्न सकिनँ। जस्तो चाहिँ मैले त्यो अब यो भौतिक पूर्वाधारतर्फको कुरा, अरू मन्त्रालयगत विशेषता भएका सानातिना कुराको बारेमा मैले धेरै भन्न सकिनँ। तर मैले के छ भने हामीले यसपालिको बजेटमा दुई तिनवटा कुरालाई ध्यान दिएका छौँ।
एउटा हामीले चाहिँ विपद व्यवस्थापनका क्षेत्रमा जनताको आवास जो असाध्यै रिक्स ठाउँमा छ, भल्गरेबल ठाउँमा अथवा कुनै पहिरो जाने ठाउँमा बस्ती छ,
जोखिमयुक्त क्षेत्र,
डुबान हुने ठाउँमा बस्ती छ र त्यसलाई सिफ्ट गर्नुपर्छ भने त्यो सिफ्ट गर्ने नीति र हामीले बजेट ल्याएका छौँ विपद व्यवस्थापन क्षेत्रमा। कस्तो देखियो भने नि लीलाजी, एउटै समस्या हरेक वर्ष दोहोरिरहने क्या। आज यहाँ पहिरो गएर मान्छे अलि त मर्छन्, अलि त सिफ्ट हुन्छन्, भोलि ती नजिक पहिरो जान्छ। त्यसो हुँदा अब हामीले चाहिँ यो वैज्ञानिक एउटा मापन गरेका छौँ। अहिले एउटा फर्स्ट फेजको स्टडी हामीले सक्यौँ। हामीले के सक्दा के भयो भने 4200 घरधुरी चाहिँ बढी रिस्कमा छ भन्ने छ,
उच्च जोखिममा।
उच्च जोखिममा। त्यो उच्च जोखिममा भएकोलाई सिफ्ट गर्ने बस्ती हो भने हामी हरेक वर्ष हुने चाहिँ पहिरोबाट जाने घर क्षति र मानवीय क्षति चाहिँ जोगाउन सक्छौँ भन्ने छ। अब यसलाई एकैचोटि त हामी सक्दैनौँ, तर यो वर्षबाट हामी आउँदो वर्षबाट के प्रारम्भ गर्दैछौँ भने विपद व्यवस्थापनका लागि हामी रिस्क भएका ठाउँहरूको बस्ती स्थानान्तरण गर्ने कुरालाई पहिलो एजेन्डा बनाएका छौँ। अर्को हामीले यसपालिको बजेटमा यो जनता आवास जनता आवास भन्ने एउटा चर्चित ओड छ। यो ओडले चाहिँ के गरिरहेको छ भने दलितलाई मात्रै व्यवस्थापन गरिरहेको छ। अनि हामीले यसपालि त्यसलाई तोड्यौँ, यसलाई कोशी आवास, कोशी जनता आवास भन्नेमा परिणत गऱ्यौँ र यसलाई के गर्यौँ, जति घर बन्छ त्यो चाहिँ आर्थिक रूपले विपन्न मान्छेहरूको घर बनाउने भन्यौँ। विपन्न त बाहुन पनि होला, राई पनि होला, होइन, सम्पन्न दलित पनि होला, बाहुन पनि होला। त्यसले गर्दाखेरि यो चाहिँ विपन्न आवास भन्ने कुरामा हामीले यसलाई लिएर जान खोज्यौँ। यो नीतिगत डिपार्चर हो। तेस्रो कुरा हामीले यसपालि कोशी प्रदेशमा केही सम्भावनाहरूलाई उजागर गर्ने प्रयास गऱ्यौँ। जस्तो अस्ति हामीले लगानी सम्मेलन गऱ्यौँ। लगानी सम्मेलन मार्फत आयोजना आउने आयोजनाहरूको उद्योग धन्दा सञ्चालन गर्न उनीहरूले जमिन लिनुपर्छ, किन्नुपर्छ, यो जमिनको प्रक्रिया जानुपर्छ नि त। यसमा हामीले उनीहरूको जमिन किन्दाखेरि उनीहरूले जुन रजिस्ट्रेसन शुल्क हुन्छ त्यसमा हामीले 75% चाहिँ छुट दिने नीति ल्याएका छौँ। अर्को हामीले यसपालिको बजेटमा चाहिँ यो उद्यमशीलताको विकास गर्ने कुराहरूलाई हिजो 5वटा पालिकामा हामीले सुरु गरेका थियौँ, त्यसलाई 7वटा पालिका बनाइयो। स्टार्टअप प्रोग्रामलाई हामीले अगाडि बढाउने गरी पोहोरको भन्दा अलिक व्यवस्थित गऱ्यौँ। ब्याज अनुदानको कार्यक्रमलाई पोहोर पनि हामीले नीतिमा ल्याएका छौँ, त्यसको कार्यान्वयन गर्न हामीलाई ढिला भयो। यो साल कार्यान्वयन गर्ने गरी त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ। अब हामी पैसाको नगद अनुदानभन्दा ब्याजको अनुदानमा जाने, औजारको अनुदानमा जाने, नगद अनुदान चाहिँ हामीले यसपालिबाट त्यसलाई हटाउने काम गऱ्यौँ।
हजुर, यो मुसहर समुदाय लक्षित सक्षम छोरी कार्यक्रम भन्ने छ,
अर्को चाहिँ छोरीहरूका दुईवटा सक्षम छोरी भन्ने ओभरअल छ यो। अर्को मुसहर छोरीहरूको लागि हामीले पाइलट प्रोजेक्टहरूमा 3टा पालिकामा गर्ने, झापा, मोरङ, सुनसरीको एउटा एउटा पालिकामा मुसहरका छोरीहरू, मुसहर बस्तीमा छोरीहरूलाई अगाडि बढाउने गरी शिक्षामा, स्वास्थ्यमा, अरू के के कुरामा सकिन्छ उनीहरूलाई अघि बढाउने गरी हामीले एउटा पाइलट प्रोजेक्ट चाहिँ अब के गर्छौँ भने सुनसरीको कुन पालिकामा बढी मुसहर छ अनि उसमा कहाँ छ, झापामा, मोरङमा, त्यो 3टा पालिकामा हामीले पाइलट प्रोजेक्टमा लान्छौँ र यो सक्सेस भयो भने अर्को साल हामीले यसलाई अलिक एक्सटेन्सन गर्छौँ।
त्यो कस्तो कार्यक्रम हो?
सक्षम छोरी चाहिँ अलगै छँदै थियो, मुसहरको छोरीहरूमा जाने पनि हामीले नयाँ प्रोग्राम बनायौँ। त्यो चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले कार्यान्वयन गर्ने गरी। अर्को हामीले यसपालि चाहिँ आइटीलाई अलिक बढी प्राथमिकता दिएका छौँ र IT job create गर्ने, होइन, तपाईँ आइटीको धेरै विज्ञ मान्छे हो र हामीले के गरेका छौँ भने यसपालि नेपाल सरकारसित हाम्रो एउटा कुरा खुसीको कुरा पनि तपाईँलाई सुनाउँ। गत साउनमा हामीले नेपाल सरकारको निक्षेप सङ्कलन तथा कर्जा सुरक्षण विभागसित IT 1000 व्यक्तिलाई IT जबको लागि काम गर्ने गरी एउटा सम्झौता गरेका थियौँ। त्यो सम्झौताको बिचमा चाहिँ अर्थ मन्त्रालयले हामीलाई केही अधिकार दिनुपर्छ, केन्द्रको अर्थ मन्त्रालयमा थियो, त्यसलाई हामीले भर्खर जेठमा अनुमति लियौँ। अब यो साल हामी 1000 जना मान्छेलाई हामीले चाहिँ IT सम्बन्धी न्यूनतम 6 महिने ट्रेनिङ गर्छौँ, दिन्छौँ 12 पास गरेका नानी बाबुलाई। त्यसपछि हामीले उनीहरूलाई जब ग्यारेन्टी गर्ने यो काम अब 100, 200, 300 वा एकैचोटि 1000 हुन्छ। यो हामी साउनबाट यो कामलाई सुरु गर्दैछौँ। यो चाहिँ कोशी प्रदेशको सन्दर्भमा चाहिँ क्रान्ति हो, किनभने 30-40 हजारको जब घर बसेर गर्ने IT जब पाउने कुरा चाहिँ आइटीको सम्भावना पनि छ। यो हाम्रो आवधिक योजनामा पनि उल्लेख भएको कुरा हो। आइटीको हब चाहिँ नेपाल बन्न सक्छ भन्ने कुरा यो अहिलेको विदित कुरा नै हो।
भनेपछि एक वर्षको अवधिमा कति युवाहरूले चाहिँ घर बसी बसी 40-50 हजार कमाउन सक्छ?
अब हामीले यसमा अहिले 1000को लक्ष्य लिएका छौँ, त्यो हामीले मात्र ट्रेनिङ दिएर, तर अरू विभिन्न संस्थाले पनि गरिरहेका छ। मलाई लाग्छ कोशीमा यो यसपालि कोशीको आर्थिक विकासमा, रोजगारीको क्षेत्रमा, गरिबी निवारणमा र युवाहरूलाई जब आकर्षण, आइटीको जब आकर्षण गर्ने कुरामा चाहिँ कोशी प्रदेशमा एउटा क्रान्ति हुन्छ भन्ने मेरो बुझाइ छ। हामी त्यो तयारी गर्दैछौँ, मेरो अनुभवले पनि त्यो बताउँछ र हामी अब साउन महिनाभित्रै त्यो कम्पनीसित एमओयु गरेका छौँ। अब हामी उसित थप सम्झौता गर्छौँ। मेरो विचारमा असोजबाट हामी यसको ट्रेनिङ सुरु गऱ्यौँ भने हामी चैतभित्र केही जबहरू क्रिएट गर्ने गरी जाँदैछौँ।
हजुर, अर्को कुरो यो
अब यसमा छोरीहरूको लागि अलग्गै पनि छ, फेरि आइटीमै जब गर्ने, त्यो घर बसेर चाहिँ 8 क्लास पास गरेका सामान्य ल्यापटप चलाउन जाने भने उनीहरूलाई 15-20 हजार घरै बसेर हुने गरेको त्यो जब पनि हामी एउटा गर्दैछौँ।
आइटीमै।
अर्को उद्यमशीलताको विकासबाट हरेक पालिकामा उद्यमशीलता प्रवर्धन गर्ने काम पनि गर्दैछौँ। यी सबै कुराहरूमा हामी के अहिले हामीले के छ भने अहिलेको हाम्रो बजेटले चाहिँ तिन चारवटा कुरालाई कृषिको उत्पादन वृद्धि, प्रोसेसिङ प्रणालीलाई व्यवस्थित गर्ने, त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने, जस्तो अलैँची, चिया, कफी, दुग्धजन्य पदार्थ, अरू औषधिजन्य जडीबुटीजन्य कुराहरू, यी 4-5वटा क्षेत्रमा हामी यसपालि एउटा एउटा पाइलट प्रोजेक्ट चलाएर यसलाई व्यवस्थित गर्न खोज्दैछौँ। अहिले त मैले यो कोशी प्रदेशमा हेर्नुभयो भने चिया खेती हाम्रो छँदैछ, चिया टुरिज्ममा पनि छ, चिया चाहिँ कृषिजन्य उत्पादनमा पनि छ। अब कफी पनि त्यो ठाउँमा पुर्याउँदैछौँ हामी। अब 4-5 वर्षभित्र हाम्रो कोशी प्रदेशको कफी चाहिँ अन्तर्राष्ट्रिय बजारमा ठुलो मात्रामा एउटा क्वालिटी प्रडक्ट पठाउने गरेको हामी तयारी सुरु गरेका छौँ, जो बजेटमा हामीले ल्याएका छौँ, काम सुरु गर्दैछौँ। अर्को हामीले चिया सम्मेलन पनि यो वर्ष गर्दैछौँ। पोहोरै गर्ने भनेको केही व्यवस्थापकीय तयारी पुगेन, आउँदो आर्थिक वर्षमा गर्दैछौँ। र लगानी सम्मेलन मार्फत अघि बढाइएका कार्यक्रमहरू, गरिएका सम्झौताहरूको कार्यान्वयन छिटो गर्नका लागि पनि हामीले त्यसको संरचना पनि अलग्गै बनाउने निर्णय गरेर असारभरिमै बनाउँदैछौँ। र साउनबाट हामी चाहिँ लगानीकर्ताहरूलाई को वारेस भनेर नीतिमा हामीले संशोधन गऱ्यौँ, हामीले कानुनहरू थप निर्माण गऱ्यौँ र अब त्यसलाई व्यवहारिक रूपमा उतार्ने र लगानी सम्मेलन मार्फत गरिएका एग्रिमेन्टहरू जस्तो करिब 50वटा पुगेको छ, 46वटा त्यो दिन भयो, त्यसपछि पनि 2-3वटा भइसक्यो। त्यसलाई कार्यान्वयनमा लाने यहाँ ठुलो एउटा आर्थिक रोजगारी उत्पादन बढाउने काम गर्दैछौँ। अर्को हामीले गत वर्ष पनि गरेका थियौँ, त्यो अलिकति छाया परेको थियो, अहिले त्यसलाई हामीले अलिकति एक्सटेन्सिभ रूपमा लाँदैछौँ। चारवटा पदमार्गहरू जस्तो चियाबारी पदमार्ग, महागुरु फागुनन्द ट्रेडमा के अरे पदमार्ग, त्यसपछि लालीगुराँस पदमार्ग र मुन्दुम पदमार्ग, चारवटा पदमार्गलाई पोहोर हामीले स्टार्टिङ गर्ने भनेर साउनबाट मात्रै काम सुरु गऱ्यौँ होइन। अहिले चाहिँ आर्थिक वर्षको सुरुबाटै 29वटै पालिकामा प्रदेश सरकारको नेतृत्वमा यी चारवटा पदमार्ग हामीले 4 वर्षभित्र बनाइसक्ने गरी एउटा अलिक बढी बजेट पनि विनियोजन गरेका छौँ, अलिक बढी त्यसलाई चाहिँ नीतिगत प्रबन्ध गरेर तयारी गर्ने भनेका छौँ। यो काम पनि हामी गर्दैछौँ।
हजुर मुख्यमन्त्रीज्यू, जस्तो एउटा कार्यक्रम यो शहीद विपन्न परिवार अपाङ्गता भएकाहरूको लागि स्वास्थ्य प्रयोगशाला शुल्कमा 90% छुट भनिएको छ, यो चाहिँ कसरी कार्यान्वयन हुन्छ
अब यो चाहिँ के छ भने यो प्रयोगशाला चाहिँ हाम्रो आफ्नो प्रयोगशाला छ, प्रदेश सरकारको प्रयोगशाला चाहिँ विराटनगरमा रहेको प्रयोगशाला मलाई लाग्छ नेपालमा भएका निजी क्षेत्रका राम्रा प्रयोगशाला वा नेपाल गभर्मेन्ट र अरू तहका जुन प्रयोगशालाहरू छन् त्यसको स्तर मेन्टेन गर्ने गरेको प्रयोगशाला हामीसित छ विराटनगरमा।
विराटनगरमा?
तर त्यो के छ भने मान्छेहरू त्यहाँ हतपत पुग्दैनन्, जसले चाल पायो त्यहाँ पुगेको छ। त्यो प्रयोगशालालाई हामी चाहिँ त्यो प्रयोगशालामा प्रयोग गर्न आउने जस्तो त्यो चाहिँ के छ भने दुईवटा हुन्छ त्यसमा, एउटा हाम्रा अस्पताल, निजी अस्पताल र हाम्रो सरकारी अस्पतालबाट नि रिफर भएर त्यहाँ ल्याब टेस्टको लागि आउँछ, अर्को चाहिँ व्यक्तिगत ढङ्गले जान पनि सक्छ। त्यो ठाउँमा चाहिँ हामीले अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडितहरूलाई चाहिँ 90% छुट दिने व्यवस्था गरेका छौँ। त्यसमा हामीलाई 10%ले रिजेन्ट किन्न पुग्दैन, तर गभर्मेन्टको सामाजिक उत्तरदायित्वको कुरा पनि हुन्छ। त्यसो भएको हुनाले हामीले त्यो वर्गलाई चाहिँ 90% रिमुभ गर्ने गरी गरेका छौँ।
त्यो केसम्म चाहिँ स्वास्थ्य परीक्षण गर्न
त्यहाँ सबै खालको परीक्षण हुन्छ, त्यो हाई क्वालिटीको छ। तपाईँ कतिको जानु भएको छ, मलाई लाग्छ एक दिन तपाईँहरूको मिडियाले, नेपाल टेलिभिजनको इटरी च्यानलले गएर त्यसका त्यहाँ विज्ञहरू, त्यहाँ भएका प्राविधिकहरू सबैलाई सोधेर त्यसको भिजुअल पनि बनाएर प्रचार गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। त्यो लेभलको छ। तर म आफै पनि एकपल्ट दुईपल्ट मात्रै गएको छु। र यहाँ मान्छेलाई आउने बनाइयो भने त्यसले चाहिँ यो ल्याब टेस्टको एकुरेसी हुन्छ नि, यो चाहिँ 100% ठिक छ फेरि।
हजुर, मुख्यमन्त्रीज्यूले ट्रेकिङ रुटको कुरा गरिरहँदा ताप्लेजुङको मैबा खोलाबाट एउटा प्रश्न आएको छ। यो जुन लालीगुराँस ट्रेकिङ रुटमा चाहिँ मैबा खोला लगायत केही पालिकाहरू ताप्लेजुङका छुटेको र त्यहाँ ध्यानाकर्षण पनि गराएको भन्ने कुरा छ, त्यसमा के भइरहेको छ?
हजुर, दुईवटा पालिका, त्यो चाहिँ पहिला 29वटा पालिकामा हामीले पदमार्ग निर्माण गर्ने गर्दा तेह्रथुम, धनकुटा र सङ्खुवासभा मात्रै समावेश गरेका छौँ। ताप्लेजुङको दुईवटा पालिका छुटेको रहेछ। अहिले नै त्यो समावेश त भएन। अहिले मैले चाहिँ स्टेरिङ कमिटीलाई, मन्त्रीको नेतृत्वमा स्टेरिङ कमिटी हुन्छ, त्यो स्विस फन्डिङ, स्विसको 55% हाम्रो 45% लागतमा हो। स्विस गभर्मेन्टलाई पनि हामीले भनेका छौँ, उहाँहरूले स्टडी गरेर अब एकाध वर्ष लाग्छ, उहाँहरूको स्टडी लामै हुन्छ, त्यसलाई पछि थप्ने योजनामा छौँ हामी,
भनेपछि तिनीहरू थपिन्छन्।
पछि थप्छौँ।
हजुर, अब अर्को
अहिले निर्माण कार्य रोकिँदैन, अहिले भएको हुँदै गर्छ, पछि त्यो पालिका पनि थपेर लाने भन्ने खालको छ।
हजुर, यो सुनसरीबाट एउटा प्रश्न छ।
नमस्कार मुख्यमन्त्रीज्यू, म शिवराज निरौला, म इटहरीको बासिन्दा। मैले गर्नुपर्ने हजुरलाई एउटा प्रश्न चाहिँ के छ भने, यो हजुरहरूको बजेट छुट्याउँदाखेरि सानो 1 लाख, 1.5 लाख, 2 लाखको बजेटहरू चाहिँ किन छुट्याइराख्नुपर्ने? आखिर सानो गाउँपालिका तह, वडा तहले पनि त्यति नै बजेटहरू छुट्याइरहेका हुन्छन्। यो सानो बजेट चाहिँ तपाईँहरूले किन छुट्याइराख्नुपर्ने? हजुरलाई एउटा मेरो क्वेसन छ।
मान्यहरूलाई, स्थानीय तह सबैलाई भन्यो, अब कुनै काम 2 लाखले 3 लाखले सम्पन्न हुन्छ, किन बढी हाल्ने त? अनि त्यो पैसा स्थानीय तह मार्फतै वित्त हस्तान्तरण गरेर पठाउनु भन्दा अब त्यसका केही कम्प्लिकेसनहरू छन्। स्थानीय तहले प्रदेशको कतिपय ओनरसिपमा चाहिँ भाग लिँदैन, प्रदेशले पठाएर गरे भनिदिँदैन, अनि प्रदेशको माननीयले आफूले केही काम देखाउनु पर्नेछ, अनि मैले देखाउने काम चाहिँ म अर्काले भन्दैन भने त म त स्थापित भइनँ। यो अलिकति हाम्रोमा के समस्या छ भने प्रदेशमा स्थानीय तहमा सँगमै पनि हामी व्यक्तिहरू देखिनुपर्ने, विकास निर्माणमा मान्यहरूको भूमिका, जनप्रतिनिधिको भूमिका खोज्ने जुन परिपाटी जनतामा छ, जनताले खोजेपछि हामीले पनि देखाउनु पऱ्यो नि त। त्यो कारणले यो अझै पनि व्यवस्थित भएको छैन। अर्को चाहिँ हामीले सामान्यतया सोचेका थियौँ भौतिक पूर्वाधारमा 10 लाखभन्दा तलको नजाने, पहिला 50 लाख भन्यौँ, पछि 10 लाख भन्यौँ, त्यो नजाने, त्यो वित्त हस्तान्तरण गरेर तल पठाइदिने, र अरू मठ मन्दिरमा 5 लाखभन्दा तल नजाने भनेको। फेरि पनि विकास कर्ताहरू हुन्छन् नि, पालिका, स्थानीय तह, त्यसपछि त्यहाँका विभिन्न सङ्घ संस्था, हाम्रा मान्यहरू कोही पनि त्यसमा तयार भएन। अब हामी यसलाई अर्को साल कसरी करेक्सन गर्ने त्यो सोच्दैछौँ। त्यो चाहिँ यसपालि पनि थोरै तिनै सहभागी भयो, यद्यपि पहिलाको भन्दा चाहिँ यो पनि राम्रो छ।
जस्तो समुन्नत कोशी प्रदेश सरकार बनाउन ठुल्ठुला योजना अघि सार्नुपर्नेछ, अब यस्ता साना टुक्रे योजनाहरूले गर्दाखेरि समस्या हुँदैन
यो हाम्रो मानसिकता हो, हाम्रो मानसिकता हो। अर्को हामी नेपालमा के छ भने चित्त बुझाउने परिपाटी छैन। मेरोमा यति पऱ्यो नि त अर्कोतिर परेन त्यहाँ पार भन्ने चलन छैन। त्यसले गर्दाखेरि कनिका छर यस्तो सबैतिर छर्नुपर्ने कारणले पनि हामी रिजल्ट देखाउन सकिरहेका छैनौँ। यद्यपि प्रदेशको रिजल्टको हिसाबमा तपाईँ डेटामा खोज्नुभयो भने चाहिँ अब अहिले नै म तपाईँलाई डेटा त यहाँ प्रस्तुत गर्न सक्दिनँ, तर हाम्रा मन्त्रालयमा गएर डेटा हेर्नुभयो भने डेटामा चाहिँ हामी रिजल्टमा राम्रो ठाउँमा छौँ।
अरू प्रदेशको तुलनामा?
अरू प्रदेशको पनि राम्रै होला, समग्र स्थानीय तह र सङ्घीय सरकारको तुलनामा हामी कतिपय क्षेत्रमा चाहिँ राम्रो छ, हाम्रो अगाडि छ।
हजुर, उदयपुरबाट प्रश्न छ मुख्यमन्त्रीज्यूलाई। प्रश्न छ, मन्त्रीहरूको जिल्लामा बढी बजेट, अरू जिल्लामा कम बजेट, किन यस्तो हुन्छ मुख्यमन्त्रीज्यू भन्नुहुन्छ?
वास्तवमा त्यो कहीँ परेको छ भने बेठी कुरा हो, त्यसो गर्नु हुँदैन। हाम्रो विकासको नीति सन्तुलित हुनुपर्छ। अर्को हाम्रो प्रदेशका 14वटा जिल्लाहरू छन्, साबिक जिल्लाहरू, 60% भन्दा बढी जनघनत्व तराईमा छ, जनप्रतिनिधित्व बढी यहाँबाट हुन्छ, त्यसले गर्दा बढी बजेट यहाँ जाने भयो। त्यसमा पनि पुरै सन्तुलन छैन, तर पोहोरको भन्दा चाहिँ सन्तुलित छ। अघि तपाईँले पोहोरको भन्ने शब्द उठाइदिनु भयो होइन, तर अहिले पनि कतिपय जिल्लाहरूमा सन्तुलित ढङ्गले पुगेन, काहीँ चाहिँ अत्यधिक बढी भयो भन्ने गुनासो चाहिँ आएको छ। अब हामी त्यसलाई हेर्छौँ, त्यसो भयो भने त्यसलाई हामी के गर्न सक्छौँ भने कार्यान्वयनमा पनि रोकिदिन सक्छौँ। कार्यान्वयन रोकेर भोलि अर्को पालि सन्तुलन मिलाउने काममा सहयोग पुग्न गरी गर्न पनि सकिन्छ।
हजुर, अब अर्को कुरा, किसान सबैभन्दा अगाडि भन्ने कार्यक्रम, अब किसानलाई प्राथमिकता दिएको छ प्रदेश सरकारले, यो नारा त आयो, तर यो कार्यान्वयन चाहिँ कसरी हुन्छ? किसानलाई कसरी प्राथमिकता दिएको छ?
अब यसमा हामीले तिन चारवटा कुराहरू गरेका छौँ। एउटा माटोको परीक्षणको कुरा पनि छ।
यसमा बिउको गुणस्तरको कुरालाई पनि हामीले उठाएका छौँ। अर्को मल आपूर्ति प्राङ्गारिकरण गर्ने कुरालाई पनि हामीले उठाएका छौँ। अर्को किसानलाई हामीले हरेक निर्वाचन क्षेत्रमा भेटनरी र केही उद्योग स्थापना गर्ने कुरा पनि सोचेका छौँ। अर्को हामीले चाहिँ खोरेत रोगलाई उन्मूलन गर्ने गरी नीति बनाएका छौँ गत वर्षबाट र यो वर्ष हामी अलिक अफेन्सिभ ढङ्गले जाँदैछौँ। त्यसपछि हामीले कफी प्रोडक्सन, कफीको बजारीकरण, अलैँचीलाई व्यवस्थित गर्ने कुरा, चियाको अन्तर्राष्ट्रिय मार्केट प्रबन्धन गर्ने कुरा, दुग्धजन्य पदार्थहरूको उत्पादन र अन्तर्राष्ट्रिय बजारमा लाने कुरा, यी सबै त किसानसँग सम्बन्धित हो नि त। र त हाम्रो बजेटमा कति पैसा पर्यो, यति पैसाले कृषि अगाडि हुन्छ भन्ने प्रश्न पनि छ। कतिपय कुरामा पैसा चाहिँदैन, सरकारको नीति मात्र राम्रो हो भने हुन्छ। त्यसले गर्दा कृषिलाई अगाडि लाने गरी सबभन्दा अगाडि किसान भन्ने जुन नारा छ त्यसलाई सफलीभूत बनाउन कोशी प्रदेश सरकारले नीतिगत प्रबन्ध, चाहिँ कानुनी व्यवस्था, बजेटको व्यवस्था गरेर हामी यसलाई रिजल्ट ओरिएन्टेड बनाउँदैछौँ। तपाईँ अब यसको रिजल्ट एकै वर्षमा आउने कुरा कतिपय क्षेत्रमा हुन्छ, तर ह्युज उत्पादन र त्यसको बजारीकरण चाहिँ हामीलाई 2-3 वर्ष लाग्छ। तपाईँले एउटा कुरा जस्तो अहिले के गर्व गर्न सक्नुहुन्छ भने कोशी प्रदेशमा मिल्क होलिडे हुँदैन। यो हाम्रो पहिलाको नीतिको रिजल्ट हो।
हामी दुधमा आत्मनिर्भर भयौँ।
आत्मनिर्भर छौँ, यसको बजार पनि प्रबन्ध गरेका छौँ। अझै अलिकति अन्तर्राष्ट्रिय बजारमा हामीले यसलाई पुर्याउन सकेका छैनौँ, तर किसानले दुध किनेर बिक्री नभएर बाटामा फाल्ने कुरा चाहिँ यो 5-7 वर्षबाट बन्द भयो यहाँ। अब हामी यस्ता क्षेत्रहरूमा हात हाल्दैछौँ। अरू अरू जस्तो तपाईँ किवी लगाए जनताले किवीको रुख काट्ने बेला भयो होइन, अर्को तपाईँको चाहिँ अहिले कफी लगाइरहेका छन्, भोलि बोट काट्ने बेला होला। यसले गर्दाखेरि यो स्थिति नआओस् भनेर हामी कृषकहरूलाई कृषिलाई प्राथमिकता दिने गरी, र कृषिले चाहिँ हाम्रो दुई तिनवटा कुरा गर्छ। एउटा व्यवसायीकरण गर्यो भने यसले रोजगारको उत्पादन, गरिबी निवारण, जिडिपीमा योगदान हुने भयो। दोस्रो, कृषि राम्रो भयो भने यसले आयातलाई प्रतिस्थापन गर्ने भयो। कृषि राम्रो प्रोडक्सन र क्वालिटी भयो भने निर्यात प्रवर्धन गर्ने भयो क्या। तिनटै क्षेत्रमा कृषिको चाहिँ योगदान छ। र हाम्रो कृषि चाहिँ चाहे त्यो चाहिँ अब जडीबुटीजन्य कृषि गर्दा पनि भयो अथवा अरू कृषि तरकारी लगायतका उत्पादनहरू चाहिँ हाम्रो माटो जुन खालको छ, हाम्रो जुन खालको भौगोलिक परिवेश छ, यो चाहिँ क्वालिटीयुक्त छ र यसले चाहिँ हाम्रो जीवनस्तरलाई नै माथि उठाउन सक्छ भनेर कृषिलाई पहिलो प्राथमिकतामा हामीले राखेका छौँ।
हजुर मुख्यमन्त्रीज्यू, अर्को प्रश्न चाहिँ मोरङबाट छ, एकजना कृषि क्षेत्रमै लागेका युवाको प्रश्न छ।
नमस्ते, मेरो नाम अनिल कुमार यादव हो, विराटनगर 12 बखरी सिमाई टोल हो। अनि हाम्रो म पढे लेखेको युवा कृषि क्षेत्रमा लागेको छु। यो निर्विवाद ब्याज अनुदान लिन के के गर्नुपर्छ?
वास्तवमा हामीले अघि मैले भने दुई तिनवटा कुराहरू एकदम राम्रो राम्रो कामहरू हामी गर्दैछौँ। एउटा, हामी साना तथा मझौला उद्योग गर्नेहरूलाई 30 लाखदेखि 3 करोडसम्मको लोन कुनै वित्तीय संस्थाले प्रवाह गर्ने, उसलाई कुनै पनि धितो नचाहिने, ब्याज आफूले तिर्नुपर्ने, उसले ब्याज आफूले तिर्छ, तर धितो मलाई धितो छैन, जग्गा छैन, घर छैन, ब्याङ्कमा राख्ने धितो भएन, मावली जाने, ससुराली जाने, दाजुभाइ जाने, नातागोता जाने, काहीँ नपाउने, धितो नभएका कारणले अनि मलेसिया काम गर्न जाने वा खाडी जाने थियो, त्यसलाई तोड्ने गरी वा वैदेशिक रोजगारबाट फर्किएका उद्यमशीलता भएका, सिप भएका मान्छेहरूलाई हामीले चाहिँ साना तथा मझौला उद्योग गर्नेहरूलाई 30 लाखदेखि 3 करोडसम्मको लोन प्रवाह गर्ने नीति ल्यायौँ, उदय परियोजना।
बिना धितो
त्यो यो आर्थिक वर्षबाट कार्यान्वयन हुन्छ आउँदोबाट। त्यसको लागि प्रदेश सरकार र स्विस गभर्मेन्टको संयुक्त एउटा अभियान छ उदय परियोजना। त्यसबाट हामी धितो बसिदिन्छौँ, पैसा राखिदिन्छौँ र उसले लोन लगेर उसको फिजिबल भएका प्रोजेक्ट चलाउँछ र ब्याङ्कलाई पैसा तिर्छ, आफू पनि कमाएर बस्छ। एउटा यो छ, यसमा उहाँ जोडिन सक्नुहुन्छ। मझौला साना उद्योग भन्छ, 3 करोडभन्दा तल, हाई लिमिट 3 करोड। अर्को हामीले ब्याज अनुदानको प्रोग्राम छ, त्यसमा पनि हामीले 30 लाखदेखि 3 करोडै छ, हामीले 6% ब्याज अनुदान दिन्छौँ,
प्रदेश सरकारले ब्याज तिरिदिने,
ब्याज तिर्दिन्छ 6% चाहिँ।
लोन चाहिँ कसरी पाउनुहुन्छ उनीहरू?
7-8 भयो भने उसले लोन पाउन चाहिँ उसले हामीले सहकारी, विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्क, कमर्सियल ब्याङ्क गरी 12-15वटा सेलेक्सन गरिदिएका छौँ। यो प्रक्रिया अघि बढिसक्यो पनि। यसमा उहाँहरूको प्रोजेक्ट जान्छ, फिजिबल हुन्छ, उहाँहरूले धितो राख्नुहुन्छ अनि लोन लिनुहुन्छ। हामीले 1, 2, 3, 3 चरणको छ, 3 वर्षसम्म 6% चाहिँ हामी तिर्दिन्छौँ,
भनेपछि सुरुमा लोन चाहिँ ब्याङ्कले स्वीकृत गर्नु पर्यो,
गर्नुपर्छ। त्यो चाहिँ अब किनभने सरकारले पैसा बाँडेर त बस्दैन, सरकारले व्यापार आफै त गर्दैन, यो खालको
त्यसमा प्रदेश सरकारको स्वीकृति चाहिँ कसरी लिने?
होइन। हामीले छानिदिएका ब्याङ्कहरूमा जान्छ, हामीमा उसले लिस्ट, हामीमा सूचना दर्ता गर्छ म लिन्छु भनेर, हामीले यी ब्याङ्क छन् भनेर उसलाई दिन्छौँ, त्यहाँ जान्छ ब्याङ्कले उसको प्रोग्रामलाई हामी पैसा दिने भयौँ भनेर हामीलाई लिस्टिङ गरिदिन्छ, अनि हामी उसको पैसा लिइसकेपछि त्यहाँ तिर्दिन थाल्छौँ ब्याज।
कतिले पाउँछन् त त्यो?
त्यो चाहिँ अब के छ भने हामीले 6 अरबसम्म लोनको ब्याज तिर्दिन सक्छौँ। Not a joke, 6 अरब भनेको। अघि मैले भनेको उदय परियोजनाको त्यो बिना धितो त्यो पनि 8 अरब, त्यो 2 वर्षभित्र 8 अरब पैसा हामी पहिलो फेजमा किसानले ब्याङ्कबाट ऋण लिन्छन्, मझौला उद्योगी साना उद्योगीले हामीले चाहिँ धितो बसिदिन्छौँ।
जस्तो मुख्यमन्त्री,
यो दुईवटा त यो धेरै ठुलो प्रोग्राम हो हेर्नुहोस् नेपालको सन्दर्भमा, यो हामी गर्दैछौँ।
जस्तो अब सर्वसाधारणको गुनासो चाहिँ के पाइन्छ भने नि, यस्ता अनुदानका कार्यक्रम आउँछन् र यो ऋण अनुदानको कार्यक्रम, ब्याज अनुदानको कार्यक्रम, तर वास्तविक किसानसम्म चाहिँ पुग्नै सक्दैन भन्ने गुनासो छ नि।
होइन, यो त प्रोजेक्ट लिएर आएन भने त ब्याङ्कले पत्याउँदैन नि त। ब्याङ्क त फेरि हामीभन्दा कन्सियस हुन्छ नि त, ब्याङ्कमा कमजोरी पनि होलान्, तर ब्याङ्कले त उसको ठाउँ हेर्छ, परियोजनाको ठाउँ हेर्छ, उसको उद्योग हेर्छ, उसको उद्योगले बजार कतिको पाउँछ स्टडी गर्छ, अनि सरप्लस सबै हेर्छ, त्यसपछि नै उसले लोन दिन आउँछ। त्यसमा चाहिँ मान्छेको ब्याङ्कप्रति गुनासो छ, ब्याङ्कले चाहिँ इग्नोर गर्छ, कोही हुनेलाई दिन्छ नहुनेलाई दिँदैन भन्ने छ। त्यसलाई हामी कस्तो मोनिटरिङ बनाउने गर्ने त्यो हेर्दैछौँ, तर हामीले गर्ने होइन, त्यो ब्याङ्कले गर्छ र त्यो चाहिँ पाउँछ, पाउने गरी हामीले पैसा पनि छुट्याएका छौँ। अहिले हामी 22 करोड त ब्याज अनुदानको लागि राखेका छौँ, हामीले पुगेन भने थपिदिन्छौँ त्यो पैसा, हामीसित स्रोत छ। उदय परियोजनामा अब धितो बेगरको लोन लिने, त्यहाँ पनि हामीले पैसा 30 करोड राखिदिन्छौँ, त्यो ब्याज अनुदान के अरे उसको धितोको लागि पैसा राखिदिने हो धितो, हामीले सिग्नेचर गर्ने होइन कि ब्याङ्कले हामीलाई पनि त भोलि अहिले मैले सही गरौँला, अर्को सरकार आएर त हामीले लिएको होइन तिर्दैन भनिदियो भने त गाह्रो भयो नि त, हामी पैसा राखिदिने गरी। यो त नेपालको पहिलो प्रोग्राम हो। त्यसले गर्दा यसबाट लाभ लिन म मोरङको अघि सोध्नुहुने युवा साथी लगायत तमाम युवाहरू, व्यवसाय गर्न चाहने साथीहरू, औद्योगिक व्यवसायी साथीहरू र विदेश जान खोजिरहेका साथीहरू र विदेशबाट फर्केका साथीहरूलाई यसको लाभ लिन भन्छु। यदि यो प्रोग्राम प्रभावकारी भयो, रिजल्ट ओरिएन्टेड भयो, रिजल्ट दिन सक्यो भने हामी यसलाई बढाउँदै जान्छौँ। यो बढाउने ठाउँमा प्रोग्राम।
जस्तो अब यो यति कुरा सुनिसकेपछि उहाँहरूले यसमा डिटेल जानकारी लिन चाहनुभयो भने
अब यो के छ भने ब्याज अनुदानको कुरामा उद्योग कृषि सहकारी मन्त्रालय वा जिल्ला स्थित कृषि कार्यालयहरूमा, होइन, कृषि भेटनरी कार्यालय छन्, त्यहाँ सोद्धा पाइन्छ।
त्यो कार्यबाट
अर्को उदय परियोजनाको ब्याज अनुदान सम्बन्धी अर्थ मन्त्रालयमा गएर तपाईँ नोटिस लिन सक्नुहुन्छ, आर्थिक मामला, आर्थिक प्रदेशको आर्थिक मामला।
प्रदेशको अर्थ मन्त्रालय आर्थिक मामिला,
र भोलि त्यसको लागि युनिटै बस्छ, युनिटको पनि सूचना त आउला, अहिले त्यो युनिट बनिसकेको छैन, भित्रै छ, साउनबाट यो प्रभावकारी हुन्छ।
यो चाहिँ कृषिसँग सम्बन्धित मात्रै हो।
होइन, दुइटै हो, साना मझौला उद्योग हो। ढाका बन्नुहुन्छ, खाडी बनाउनुहुन्छ, बाख्रा पाल्नुहुन्छ वा चाहिँ अब वाइन फ्याक्ट्री खोल्नुहुन्छ वा अरू खालका साना मझौला उद्योग गर्नलाई 3 करोडसम्म, अनि कृषि र अरू खालका उद्योग गर्नलाई पनि त्यो ब्याज अनुदान हो।
जस्तो यो दुईटा कार्यक्रम त एकदमै ठुलो अवसरका रूपमा आएको देखियो होइन।
एकदम यो कोशीमा आएको यो अवसरलाई म युवा साथीहरू, यो टेलिभिजन हेरेका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कोशी प्रदेशवासी सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, तपाईँहरू आउनुहोस्, इन्ट्रेक्सन गर्नुहोस्। केही अप्ठ्यारा छन् भने मैले मन्त्रालय अहिले पनि भनेको छु, केही कार्यविधिमा त्रुटि छ, केही छ भने त्यो पनि सच्याउँ, होइन? तपाईँहरू आउनुहोस् यसमा भाग। यदि यो प्रभावकारी भयो भने हाम्रो एउटा प्रोग्राम उदय परियोजना स्विस गभर्मेन्टसित कोलाबोरेसनमा छ, उनीहरू यो पहिलो फेज 2 वर्ष भनेको छ, त्यसपछि अत्यधिक भित्र्याउने सम्भावना छ, हामी बढाउँछौँ त्यसलाई। दोस्रो चाहिँ उदय परियोजना के अरे हाम्रो ब्याज अनुदान चाहिँ कृषि मन्त्रालयको प्रोग्राम हो, हामीले यसलाई बढाउँदै लान्छौँ। योले के हुन्छ भन्दाखेरि रोजगारी वृद्धि भयो, आयात प्रतिस्थापन भयो, होइन, उत्पादन वृद्धि भयो, यो त ठुलो कुरा भइहाल्यो नि त, भएन?
जस्तो वैदेशिक रोजगारमा जाने जुन लहर छ त्यसलाई कम गर्न अथवा यहीँ बसेर आफ्नै घरको खाना खाएर पनि कमाउन सकिन्छ भन्ने कुरा युवावर्गहरूलाई अथवा जो जान चाहनुहुन्छ उहाँहरूका लागि के भन्न चाहनुहुन्छ?
होइन, यो विदेश जान चाहनेलाई रोक्न खोजेको पनि होइन। नेपालमा सम्भावना छ, नेपालमा गर्न सकिन्छ। सरकारको नीति कार्यक्रम र बजेट पनि यसको लागि पर्याप्त व्यवस्थापन गरेको छ। तपाईँ उद्यमशीलताका लागि तपाईँसित जोस जाँगर क्षमता दिमाग छ, गर्छु भन्ने छ भने यहाँ काम पाइन्छ भन्ने म्यासेज हो।
अर्को कुरा इलामबाट प्रश्न छ।
नमस्ते मुख्यमन्त्रीज्यू, म होटल व्यवसायी सङ्घ इलामको अध्यक्ष। हामी कोशी प्रदेश पर्यटन वर्ष 2082मा छौँ, तर पनि पर्यटन वर्षले किन गति लिन सकेन?
केही चाहिँ हो आर्थिक वर्षको यो चापले अन्तिम अन्तिमले गर्दा पनि हो। अब केही चाहिँ मन्त्रालयले त्यसमा जुन स्पिड अप गर्नु पर्थ्यो गर्न सकिरहेका छैन। मैले मन्त्रालयको मन्त्रीजी सचिवजीहरूलाई भनेको छु स्पिड अप गर्नुहोस् भनेर, साउनबाट हुन्छ भन्नुभएको छ। एउटा के छ भने हामीले अहिले पर्यटनको विकासमा हामीले गरेको आधार वर्षको रूपमा हो, गन्तव्यहरूको पहिचान हो, पर्यटनका क्षेत्रहरूको चाहिँ पहिचान हो, पर्यटनका विधाहरूको पहिचान हो। त्यसो हुने बित्तिकै हामी अर्को साल संरचनाको विकास, अरू पूर्वाधार विकासमा पनि निजी क्षेत्र हामी नेपाल सरकारसित मिलेर गर्न सक्छौँ भन्ने हो। अर्को के छ भने पर्यटन चाहिँ कोशीको पहिलो सम्भावना हो, नेपालको सम्भावना, कोशीको सम्भावना हो। त्यो सम्भावना उजागर गर्न खोजेका हौँ। अरू पर्यटनका क्षेत्रहरू के के हुन सक्छन् एउटा बहस चलाउन खोजेका हौँ हामीले। यो कुरामा हाम्रो मन्त्रालयले जति बुझेर स्पिड अप गर्नु पर्थ्यो सकेको छैन। र मैले भनेको छु नयाँ आर्थिक वर्षबाट बरु यो अब 82 भन्ने थियो भने अर्को जेठै पुग्ला सक्ता, त्यो बेलासम्म चाहिँ 10 करोड पैसा पनि ठुलो कुरा होइन, अरू पैसा पनि छ हामीसित, हामी दिन सक्छौँ राम्रो प्रोग्राम ल्यायो भने। किन सरकारसित केही न केही हामीले चाहिँ अर्थविविधमा राखेकै हुन्छ। त्यसले गर्दाखेरि यो प्रोग्राम चाहिँ म निजी क्षेत्रका साथीहरू, व्यवसायी साथीहरू, पर्यटन व्यवसायी साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवा भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कस्ता प्रोग्रामहरू गर्दाखेरि यसले यहाँको पर्यटन प्रवर्धन हुन्छ, तपाईँहरूले पनि खुसी हुने स्थिति बन्छ, आउनुहोस् हामी गरौँ भन्ने खालको आग्रह पनि गरेका छौँ। यसमा अब म अलिकता खाली भएँ, अब बजेट पास भएपछि खाली हुन्छ, खाली भएपछि म आफै पनि ध्यान दिनेछु र यो पर्यटन प्रवर्धन गर्ने कार्यक्रमलाई चाहिँ हामी कोशी प्रदेशको एउटा चाहिँ माइलस्टोन पर्यटन प्रवर्धनमा यो वर्ष हाम्रो लागि कोसे ढुङ्गा साबित हुने गरेका कार्यक्रम गर्दैछौँ हामी।
जस्तो मुख्यमन्त्रीज्यू इटहरीमा केही दिन अगाडि मात्र एउटा कार्यक्रममा युवा उद्यमीहरूको कार्यक्रममा सहभागी हुँदा उहाँहरूले यस्ता नीति निर्माण गर्ने कुराहरूमा चाहिँ हामीलाई पनि सहभागी गराइयोस् न भन्ने माग गर्नुभएको छ कि
हजुर, त्यो हाम्रो अलरेडी सिद्धान्त व्यवहारभित्र पर्छ। अब हाम्रो के छ भने यो नयाँ संरचना भएर होला अलिकति कतिपय साथीहरूमा मन्त्रालयतिर कतिपय ठाउँमा अल्मलिएको छ। अनि मैले भनेको छु तपाईँ जेसुकै काम गर्नुहुन्छ बढीभन्दा बढीका बिचमा छलफल गरेर गर्नुभयो भने एउटा त त्यसको नीति पनि राम्रो बन्छ, त्यसले कानुनी र व्यवस्थापकीय कुरामा पनि म्याचुरिटी प्रदान गर्छ, रिजल्ट पनि राम्रो आउँछ। र मैले मन्त्रीहरू, सचिवहरू, कर्मचारी साथीहरूलाई भन्ने गर्छु जे काम गरिन्छ व्यापक छलफलपछि गर्नुहोस् भनेर। त्यो कुरा उहाँहरूले उठाउनु भयो, म हाइली एप्रिसिएट गर्छु।
नेपाल युवा उद्यमी।
उद्यमी फोरम होइन, त्यो फोरमको लागि मैले भनि पनि सकेको छु तपाईँहरूसित बजेट पास भएपछि तपाईँहरूको सुनसरी, विराटनगर र झापा छ, आउनुहोस्, म तपाईँहरूको अगुवासित बसेर म स्टार्टिङ गरिदिन्छु। हाम्रा सम्बन्धित मन्त्रालयमा अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र वन पर्यटन सामाजिक मन्त्रालय राखेर एउटा इन्ट्रेक्सन चलाइदिन्छु, अनि तपाईँहरू त्यहाँबाट जानुहोस्, त्यो म गरिदिन्छु। ठिक कुरा हो उहाँहरूको, त्यसलाई मैले सम्बोधन गर्छु भनेर बोलेको पनि छु।
हजुर मुख्यमन्त्रीज्यू, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। यो वर्षको बजेटमा चाहिँ असारे विकास नहोस् भन्नको लागि कोशी प्रदेश सरकारले के कुरामा ध्यान दिनेछ त?
यो ध्यान चाहिँ धेरै दिएका छौँ, तर फेरि पनि हाम्रा चाल ढाल, हिँड्ने प्रक्रिया, गर्ने प्रक्रियाहरूमा केही अझै पनि डिफेक्टहरू छन्।
हजुर, जस्तो बजेट आएको दिनसम्ममा 50% मात्रै बजेट कार्यान्वयनको अवस्था छ
हामीले चाहेका थियौँ असार 1 गते हाम्रो 57% पुगेको थियो होइन। अब हाम्रो के हुन्छ भने यो असार चाहिँ करिब करिब 25% काम हुने स्थिति बन्छ। बहुवर्षीय पेमेन्ट 80 पुग्छ भन्ने छ मेरो, 78भन्दा माथि, 82 84भन्दा तल पुग्छ भन्ने छ मेरो बुझाइ।
भनेपछि 80 जति पुग्छ
त्यो 80कै हाराहारी हो यो। किनभने स्वभावैले हाम्रो प्रक्रिया चाहिँ के छ भने पेमेन्ट गर्ने चाहिँ अन्तिममा गर्ने चलन हुन्छ। बहुवर्षीय पेमेन्ट, साल बसाली पेमेन्ट, कतिपय कुराको त्यो जाँचबुझ गर्ने, परीक्षण गर्ने काम सकेर आउने, रिपोर्ट आउने हुँदा ट्याक्कै पेमेन्ट चाहिँ पछि जाने भएको हुनाले तपाईँ अहिले पनि हामी चाहिँ 20 देखि 25% चाहिँ असारमै हुन्छ। त्यो एउटा त्रुटि छ, त्यो हाम्रो त्रुटि चाहिँ सानो छ, अरूको ठुलो छ है फेरि, अरू संरचनाहरूको स्थानीय तहको उसको अरूको पनि यस्तै हो।
भनेको।
तर हामी चाहिँ यो यसलाई के गर्न खोज्दैछौँ भने आउँदो वर्षबाट चाहिँ पहिलो आर्थिक वर्षबाट यसको स्पिड अप गर्ने, पहिलो चाहिँ त्रैमासिकबाटै अलिकति गति बढाइयो भने चाहिँ यो अलिक सन्तुलन हुन्छ अर्को पालि, र जेठ मसान्तभित्र अधिकांश कार्यक्रम सक्ने गरेको हामी तयारी गर्न खोज्दैछौँ।
हजुर मुख्यमन्त्रीज्यूले यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद लीलाजी। नेपाल टेलिभिजन इटहरी जो नेपाली जनताको च्यानल हो, यो धेरै लोकप्रिय छ। यसमा कोशी प्रदेश सरकारको बजेट व्यवस्थापन, बजेट विनियोजन, यसमा रहेका राम्रा पक्षहरू, कमजोर पक्षहरू मुख्यमन्त्रीकै हैसियतमा मलाई राख्न दिएर आम पब्लिकमा पुर्याउने जुन प्रयत्न गरिदिनु भयो, यसको लागि नेपाल टेलिभिजन इटहरी र लीला भट्टराईजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रम हेर्नुहुने र कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू र कार्यक्रममा प्रश्न गर्नुहुने तपाईँ सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।